हाम्रो महतोज्यू र अविनाश भाइ पनि यो देशकै नेतृत्व गर्ने एउटा पङ्क्तिमा पुगिरहनु भएको छ। र यो सबै हेर्दा यो सबै हेर्दा मलाई चाहिँ यो दिन मलाई एकदमै याद आउनेछ, किन मलाई लाग्छ कि यो दिनले चाहिँ खालि एउटा थारू विभाग र थारू सङ्घको मात्रै कार्यक्रम होइन, नेपाली कङ्ग्रेसको मूल धारको एउटा यो कार्यक्रम हो। र जुन एउटा अघि अफवाह जस्तो फैलाएको थियो कि नेपाली कङ्ग्रेससँग थारू समुदायको मान्छेहरू विक्षिप्त छन्, हाम्रो समाजमा हाम्रो पार्टीमा मान्छेहरू छैनन् भन्ने कुरालाई चाहिँ आजको यस कार्यक्रमले एकदमै राम्रोसँग चिरेको जस्तो मलाई लागेको छ। हो, अहिले धेरै महिला दिदीबहिनीहरू बिहानदेखि हुनुहुन्थ्यो, अहिले उहाँहरूको घरको काम हुने बेला भइसकेर घर जानुभयो। त्यसो मलाई केही छैन, किन एउटा आमाको भूमिका र एउटा घरको आमा मूलीको भूमिकालाई महिलाहरूले एकदमै सिरियसली लिनु भएको छ र उहाँहरू जानुभयो। तर हाम्रो पूर्व वक्ता साथीहरूले पनि भन्नुभएको कुराहरू राम्रोसँग सुनेर जानुभएको छ। र राजनीतिले गर्छ के, यो कुरा चाहिँ हामीले सोच्न एकदमै जरुरी छ। राजनीति भनेको त्यो नीति हो जसले चाहिँ हरेक मान्छेको जिन्दगीमा परिवर्तन ल्याउन सक्छ। यो खालि उत्तेजनाजनक कुराहरू गर्ने, तपाईँहरूलाई गीत गाएर सुनाउने, त्यहाँ धेरै नै मार्मिक कुराहरू मात्रै गरेर हरेक मान्छेको जीवनमा परिवर्तन गर्न सक्दैन साथी हो। न हरेक जग्गालाई पैसा बाँडेरै राजनीतिज्ञहरूले जीवनमा परिवर्तन ल्याउने हो। परिवर्तन त्यसले आउँछ भने नीतिमा हामीले जब चेन्ज ल्याउँछौँ, परिवर्तन ल्याउँछौँ, त्यसले परिवर्तन हुन्छ। र यहाँहरूलाई थाहा नै छ, अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो 2058 सालमा हो कमैया मुक्ति हाम्रै पार्टीका नेता, त्यो बेलामा उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, शेरबहादुर देउवाजीले गर्नुभयो कमैया मुक्ति 2058 सालमा। त्यसपछिको दिनहरू कतिलाई गाह्रो भयो, कतिलाई राम्रो भयो, तर कमैया मुक्तिको जुन ठुलो एउटा फड्को मारेर जो दासबाट एउटा बराबरको नागरिक हुने अभियान नेपाली कङ्ग्रेस पार्टीले नै गरेको हो। यो कुरा हामीले कहिले पनि बिर्सिनुहुन्न हो। योभन्दा अगाडिका दिनहरूमा जति राज्यले गर्नुपर्थ्यो त्यो कुराहरू भएन होला, तर यो पनि याद गर्नुपर्छ कि त्योभन्दा पछाडिको क्षणहरूमा बिचमा 10 सालको द्वन्द्व पनि आयो। नेपाली कङ्ग्रेस जहिले पनि राज्य सत्तामा पुगेन पनि र हामीले गर्न सक्ने परिवर्तनको सुरुवातबाट भएको राम्रो कामहरू कति ओझेलमा परे, कति हामीले गरेको जस्तो बाटोमा गए।